सरर पात बजाउँदै लाएको बयालु मलाई छोडेर कहाँ जान्छौ मायालु, मेरो माया कहाँ पर्यो अलमल, जुनतारा झलमल मेरो माया कहाँ पर्यो अलमल।
केही हुँदैन।
ल साथी, यो भाइ चाहिँ घर जाँदा यसको आज हामीले चाहिँ यसरी यो सामानहरू चाहिँ प्याक गर्दैछु। सबै दाजुले चाहिँ गरिसक्नु भएको छ, दाजुभाइहरू सबै लागिराख्नु भएको छ।
त्यो यो नखोल न, त्यो सबै सामान खुद्रा भएको छ धेरै ब्याग राख।
भाइ करिब करिब 4-5 वर्ष पछाडि चाहिँ घर जाँदै हुनुहुन्छ।
यसको माथि नै जान्छ, यसको माथि नै जान्छ कपडा, यो माथि नै जान्छ अझै
हेर्नुहोस्, तपाईँहरू यदि नेपाल जान खोजिराख्नु भएको छ भने यसरी सामानहरूलाई प्याक गर्नु होला। के छ त्यो यसमा चाहिँ सायद यो साथीको होला सामानहरू चाहिँ होइन।
त्यो यहाँ हुँदैन।
साइडबाट घुसाउनु न।
जान्छ है।
फुट्ने सामानहरू तपाईँले एकदम भित्र चाहिँ तल चाहिँ कपडा हालेर अनि
अरू के छ? यति नै हो।
यति हो त, मैले प्याक
बिचमा चाहिँ फुट्ने सामानहरू राख्नुपर्छ।
धेरै धेरै भयो, के गर्ने त्यसलाई?
त्यो सायद ऊ निकाले भए त हुन्थ्यो त्यो मोबाइलको कभरहरू के होइन।
तर फुल्लिनु भएर ब्याग।
अनि भाइ कति वर्ष पछाडि जाँदैछौ त घरतिर?
म 2 वर्ष 6 महिनापछि घरको यात्रा गर्दैछु।
ओहो, के कन्ट्याक्ट सकेर हो कि कसो हो?
छुट्टीमा जान लागेको सर।
आम्मामा, ल ठिक छ। अनि कति महिनाको छुट्टी हो नि?
2 महिनाको हाम्रो छुट्टी,
हजुर, 2 महिना भन्नाले 60 दिन।
2 महिना 60 दिन। हजुर सर,
ऱ्यापिङ ल्याएन?
60 दिनले पुग्छ त?
60 दिन अब नपुग्यो भने के गर्ने, कम्पनीले यति नै दिन्छ सर, के गर्नु।
के चाहियो?
ए ल ठिक छ, राम्रोसँग जानु पर्यो। सपिङ सबै भयो नि?
सपिङ आज क्लियर भयो, अब प्याकिङ स्याकिङ गरेर चाहिँ भोलिको अब फ्लाइट छ।
म त लगाइदिन्छु।
25 किलो
कुन एयरलाइन्सबाट जाँदैछौ भोलि?
मेरो बाटो एयरलाइन्स हो। यसो अब साथीहरू भयो भने कन्ट्याक्ट गर्नु होला।
धेरै छ, धेरै
ए
कति छ दाजु?
ल हेर्नुहोस् है साथीहरू, यहाँ अलि ब्याग चाहिँ ठुलो भएन त?
20-25 25 छैन यो।
ब्याग अलिक ठुलो भयो जस्तो मान्छ त।
18 यस्तै हुनसक्छ, 20सम्म हुन्छ।
ब्याग चाहिँ अलिक ठुलो जस्तो छ, के हो?
त्यसमा अझै सामान अटाउँछ।
ब्याग ल्याउनु त सानो ल्याएको, सामान कहाँ कहाँबाट ठुलो भइसक्यो।
चाबी देखा
तिन चारजनाको खै जोडीको
खै दादा, म चेक गर्छु कति भएको छ।
छैन धेरै,
ल यहाँ सबैजना चाहिँ यो कति केजी छ भनेर चाहिँ अनुमान लगाइराख्नु भएको छ।
22-24 हो, 22-24।
यही 10-15
उहाँ भाइ चाहिँ हाम्रो कर्णाली प्रदेशको जुम्ला हो। कता तपाईँ घर चाहिँ?
मुगु हो मेरो।
मुगुबाट हुनुहुन्छ। अनि कहिले आउनुभएको मलेसिया?
म आएको 2023 सालमा आएको हो।
2023 साल भन्दा 2 वर्ष जति भयो।
2 वर्ष जति भयो।
आज घर जाने, भोलि घर जाने हो।
भोलि घर जाँदैछु।
कस्तो छ, के छ, कति वर्षको लागि आउनुभएको?
म चाहिँ 2 वर्ष लागि आएको, 1 वर्ष थप्दैछु।
हजुर हजुर, यो माइक लिनुहोस् न।
अब केही दिनपछि जान्छु होला टाइममा।
फिनिस कहिले हुन्छ, कति छ अझैसम्म?
फिनिस अझै छ, 6-7 महिना भनौँ न बाँकी।
आज झगडा भएको गाडीको नम्बर हान्नु पऱ्यो।
कस्तो छ मलेसिया, कस्तो भइरहेछ त?
मलेसिया स्पेसल छ, धेरै राम्रो छ।
अब 65 81 हान त यहीँ चोकमा छ।
अब त्यस्तै छ कम्पनी।
अनि मलेसियामा बसिराख्नु भएको छ, काम कस्तो छ, के छ?
65 81 भर्खर बिहान हाना यहाँ यी लागेर ग्रेब ड्राइभर
काम त कम्पनी राम्रो, जस आफूलाई त ठिकै छ भनौँ न।
भने जस्तो छ।
जिएम जाने भनेको ग्रेब गरेको आउँदैन, अर्को आयो त्यहाँ हिँड्नु
भने जस्तो कति त छैन, जस ठिकै भनौँ न, आफूलाई त ठिकै लाग्छ।
तपाईँ मलेसियाको पनि 2 वर्ष भइसक्यो भन्नुभयो, तर तपाईँको अलिकति ज्यान चाहिँ सुकेको छ, के हो? एकदम पारिवारिक अलिकति धेरै टेन्सन हो कि के छ तपाईँको?
टेन्सन हो कि है,
त्यो टेन्सन हटेन अझै विदेश आएर पनि?
आएको त धेरै खर्च परेछ आएको, धेरै पहिला आएको रहेछ।
कहाँ त्यस्तो होइन मेरो ज्यान त त्यस्तै हो, मेरो सुकेको छैन, ज्यान यस्तै हो।
भन्नुहोस् भन्नुहोस्। अहिले तपाईँ विदेशमा हुनुहुन्छ, बिहे गरिसक्नुभयो?
अलि मोटा छु भन्नु न अब।
बिहे त गरिसक्नु भयो होला सायद है।
ए बिहे त गरिसकेको
तपाईँलाई एकदम बच्चा बच्ची छ?
छ, बच्चा बच्ची
बच्चाको साह्रै माया लाग्छ क्या हो तपाईँलाई?
लाग्छ। हो सही हो,
यो हान आज पार्सल डब्बा हान त,
एकदम हेर्दाखेरि पीडा छ है।
पीडा छ।
सब मगाइसक्छ आज बिग्रिनुपर्छ ल।
आएको ऋण त तिर्नुभयो नि? आएको ऋण तिर्सक्नुभयो?
तिरिसक्यो।
अझै कति बस्नुहुन्छ मलेसियामा चाहिँ?
अझै बस्छु 6-7, 1 वर्ष भन्दा पनि ठ्याक्कै 1 वर्ष बस्छु।
भाइ यो नि उता, भाइ यो नि बङ्कुस हो त।
1 वर्ष बस्नुहुन्छ? ल,
उता पनि बङ्कुस हो।
एकजना फेरि यहाँ सोल्टी बसिराख्नु भएको छ, उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ नेपाल तपाईँ?
नेपाल धादिङबाट हो।
उता हेरिदिनुहोस् है क्यामेरातिर। कति भयो आएको?
म आएको 3 वर्ष भयो।
3 वर्ष भयो। कति कति वर्षको लागि आउनुभएको?
म 2 वर्ष कन्याको, अहिले 3 वर्ष भयो।
हजुर
अब 1 वर्ष थपेको छु।
हजुर।
अब 4 वर्षमा चाहिँ फिनिस जाने।
किन थाप्नुभयो? तपाईँ कन्ट्याक्ट 3 वर्ष भन्नुभयो, फेरि 1 वर्ष थाप्नु भएर चाहिँ के भयो तपाईँ?
कम्पनी अलि राम्रै पऱ्यो, राम्रै छ, त्यही भएर चाहिँ 1 वर्ष थपेँ अनि फिनिस।
हजुर हजुर। आउँदाखेरि जस्तो भनेर आउनुभएको थियो त्यस्तै छ, के छ?
त्यस्तै छ, राम्रो।
आएको ऋण सिन सबै तिरेर?
हजुर, सबै तिर्ता गरियो, अलिअलि कमाइ
हजुर हजुर, जे भने ठिकठाकै भइरहेको छ।
एकदमै राम्रो छ।
आज चाहिँ यो तपाईँको साथी चाहिँ घर गइरहेको रहेछ, अब छुट्टीमा केही सामानहरू पठाउनु भयो कि?
मैले चक्लेटहरू हालेको छु, पठाउनु लाग्छु, चक्लेटहरू पठाएको छु।
हजुर हजुर। घरबाट चाहिँ फोन गरेर साथी आउँदैछ भनेर भन्दाखेरि घरको श्रीमतीले छोराछोरीले के के पठाइदियो भन्ने कुरा गर्नुभयो?
चक्लेट पठाइदियो भन्नुभएको थियो, बच्चाहरूलाई चक्लेट पठाइदियो, खुसी एकदम खुसी छन् घरमा।
हजुर।
अहिले चक्लेट पठाइदिएको छु।
घर जाने मन लागेको छैन?
घर जान मन त लागेको छ, अब बाध्यता।
तपाईँलाई सबैभन्दा धेरै कसको याद आइरहेको छ, कसको माया लाग्यो?
मलाई छोराको दुईवटा छ,
कति छोरा कतिवटा छ? दुईवटा छ। कत्रो सानो कि ठुलो?
एउटा सानै छ 4 सालको, एउटा 10-11 सालको।
हजुर। जे भए पनि ठिकठाकै छ भनौँ।
ठिक छ, एकदम राम्रो छ।
अब अर्को वर्ष घर जानुहुन्छ।
हजुर,
ल ठिक छ, तपाईँलाई धन्यवाद है।
धन्यवाद।
साथीहरू चाहिँ यहाँ क्यारम खेलिरहनु भएको छ, उहाँसँग अलिकति हामी कुरा गर्न चाहन्छौँ। सर तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदम आरामै भन्नुपर्छ।
तपाईँ कुन ठाउँबाट नेपाल चाहिँ?
नेपाल दाङदेखि।
दाङदेखि हो।
हजुर।
कहिले आउनुभएको मलेसिया?
म 2017मा
आम्मो, 2017 घर जानु भएको छैन?
घर गएर 5 वर्ष के अरे 5 महिना बसेर आएको।
अब तपाईँको आफ्नो साथी चाहिँ घर गइरहेछन् बिचमा छुट्टीमा, तपाईँलाई घर जाने मन लाग्छ कि लाग्दैन? के कस्तो भइरहेको हुन्छ साथी घर जाने बेला चाहिँ कस्तो?
अब यता बस्ने हाम्रो रहर होइन, बाध्यता नै हो।
हजुर।
जान मन लाग्छ नि, म पनि जाँदैछु अर्को महिनातिर।
छुट्टीमा कि फिनिसमा?
म फिनिसमा जाने।
ए फिनिसमा जाने?
हजुर।
अनि के फिनिसमा गरेर के व्यापार बिजनेस गर्ने प्लान हो के हो?
व्यापार भन्दा पनि अब खाडीतिर बसेर त्यति भविष्य नबन्दो रहेछ, अब युरोपतिर जानु पर्ला भन्ने प्लान गरिरहेको छु।
ए युरोप बिए सिए त गरिसक्नु भयो?
बिए त छैन नि गरेको,
ए यसको मतलब तपाईँ बिए गर्न जाने भन्ने प्लान रहेछ, सिधा कुरा भन्नुपर्दा होइन?
दुइटै भनौँ न।
दुइटै होइन त?
हजुर हजुर हजुर।
दुइटै हातमा लड्डु पार्ने विचार हो क्या हो? अनि मैले सुनेको तपाईँले त अलिक गीत पनि गाउनुहुन्छ अलिकति भन्ने पनि मैले सुनेको थिएँ यहाँ साथी तपाईँको साथी।
गाना कहाँ गाउनु त्यस्तै छैन।
मिल्छ भने खै एउटा सानो टुक्का सुनाइदिनु नि त हाम्रो दर्शकबिनहरूलाई चाहिँ।
हस्। सरर पात बजाउँदै लाएको बयालु मलाई छोडेर कहाँ जान्छौ मायालु, मेरो माया कहाँ पर्यो अलमल, जुन तारा झलमल मेरो माया कहाँ पर्यो अलमल। हस्, धन्यवाद।
ओ कति राम्रो स्वर रहेछ तपाईँ, मलाई बडै खुसी लाग्यो एकदमै।
स्वर त यस्तै हो।
अझै प्रयास गर्दै गर्नुहोस्, तपाईँलाई म दोस्रोचोटि फेरि पनि मेरो कार्यक्रम मार्फत चाहिँ बोलाउने छु। तपाईँले अलिक प्रयास चाहिँ गर्यो भने, राम्रोसँग अझै गायो भने तपाईँलाई साँच्चै एउटा छ तपाईँमा कला चाहिँ रहेछ।
हस्, धन्यवाद सुझावको लागि।
अनि यता मलेसियाको बसाइ कस्तो छ, के छ?
मलेसियाको बसाइ ठिकै छ भन्नुपर्छ।
कामकाज राम्रो चलिरहेछ?
कामकाज यस्तै त हो नि, अब तपाईँ हामी सबैलाई थाहा छ कामकाज त ओटी सोटी छैन, बेसिक मात्रै हो। अब लेभी काट्ने कुरो पनि छ,
हजुर। अनि मैले कुरा काटेँ, अनि तपाईँको साथी चाहिँ आज घर जाँदै हुनुहुन्छ, केही सामानहरू पठाउनु भयो कि घरतिर?
यस्तै हो। हजुर हजुर।
कस्तो टाढा नजिक कतिको हो?
अब टाढा त के भन्नु, अब नेपाल देश सानै छ।
सर यता पनि देखाइदिनु त। हजुर।
अर्को महिना म आफै जाँदैछु, त्यही कारणले मैले सामान पठाएको छैन।
ए केही पनि पठाउनु भएन?
हजुर।
ए ल ठिक छ। अनि अब फेरि जो चाहिँ घर जाँदै हुनुहुन्छ आज करिब करिब 2 वर्ष 6 महिना पछाडि, उहाँ चाहिँ कुन ठाउँबाट हुनुहुन्छ र उहाँ घर कसरी जाँदै हुनुहुन्छ आज यो विषयमा पनि हामी कुराकानी गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
ओ भाइ त्यो खै ल्याऊ पेपर, ल्याऊ पेपर।
सर तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
होइन होइन, पहिले यसो गरौँ, यसलाई यसरी
नमस्ते सर।
के छ, आरामै हुनुहुन्छ?
गर्नुपर्छ भने
एकदम सर,
आज त तपाईँलाई म खुसी मुद्रामा देखिरहेको छु, घर जाँदै हुनुहुन्छ।
एकदम खुसी छु सर। अब 2 वर्ष 6 महिनापछि घर गइँदैछ।
घरमा तपाईँको परिवार कति खुसी छन्? घरमा तपाईँको परिवारहरू कति खुसी छन् तपाईँ घर आउँदै हुनुहुन्छ भनेर थाहा पाएपछि?
अब यत्रो वर्षपछि घर आउँदै जाँदैछ, सबै खुसी खुसी छन्।
एकैछिन 5 मिनट समय दिनु न, तपाईँसँग हामी कुरा गर्न चाहन्छौँ होइन, विशेष गरेर आज किनभने हामीलाई खुसी पनि लागिरहेको छ, दुःख पनि छ, हामी दुःखी पनि छौँ, किनकि तपाईँ हामीसँगैको साथी घर जाँदै हुनुहुन्छ होइन, हामी चाहिँ यहीँ बस्नु परिराखेको छ, अनि साथीहरूलाई छोड्दा पीडा भइरहेको छैन तपाईँलाई?
पीडा अब सधैँको लागि जान्ला होइन, 2 महिनाको लागि हो। रमाइलो अब घर गाउँमा पनि रमाइलो गर्न पर्यो, साथीभाइहरूसँग हिँड्न पर्यो, सबै रमाइलो छ सर।
ठिक छ, उहाँ अलि बढी नै व्यस्त हुनुहुन्छ। ठिक छ, उहाँसँग अहिले हामी छुट्न चाहन्छौँ र फेरि हामी यहाँ एकजना हेड सरसँग हामी कुरा गर्न चाहन्छौँ, यहाँको जसले चाहिँ ब्यागहरू र एउटा यो प्याक गरेर सहयोग गरेर। दाजु तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
तपाईले प्रायः जसो धेरै जसो साथीभाइहरूलाई चाहिँ सहयोग गरिराख्नु हुँदो रहेछ, घर जाँदाखेरि होस् चाहे यहाँ बस्दाखेरि होस्, सबै धेरै दाजुभाइहरू विशेष गरेर नेपाली दाजुभाइहरू चाहिँ खुसी पनि हुनुहुन्छ। यसरी दाजुभाइहरूलाई पठाइराख्नुहुन्छ।
के गर्ने, दाजुभाइलाई मात्र पठाउने, आफू जानु पाएको छैन।
तपाईँलाई धेरै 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 धन्यवाद छ है।
हस् हस्।
अनि के छ त तपाईँको खबर खाबर चाहिँ अरू?
मेरो खबर चाहिँ एकदम ठिक छ। केटाहरूलाई ऱ्यापिङ गर्ने, पठाउने, के गर्ने, यस्तै छ।
आज
नेपालमा रोजगारी छैन भाइ, विदेश आउनुपर्छ। विदेश आएर यही प्याक गर्ने, सामान लाने, घरको मान्छेलाई अलिअलि भयो नि, त्यही हो।
हजुर,
अलिक घुमाऊ भाइ।
तपाईँले पनि केही सामान पठाउनु भयो कि भाइ घर गएर आएर रहेछ तपाईँको
मैले नि अलिअलि पठाएको छु, घरमा अलिअलि पठाउनु पऱ्यो।
जस्तो? हजुर एकदमै।
मैले नि अलिअलि भाइलाई पठाएको छु। भाइको सामान अब खासै थिएन, मैले नि अलिअलि हल्का हल्का पठाएको छु।
ए अनि अरू कामकाज त ठिकठाकै चलिरहेछ?
काम ठिकै छ भन्नु पर्ला भाइ।
ए ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद यसरी प्याक गरेर राख्नु छ।
ल।
अहिलेलाई दर्शकबिनहरू हामीले चाहिँ कार्यक्रममा यहाँ छुट्याउन चाह्यौँ, समाप्त गर्न चाह्यौँ। फेरि अर्को कार्यक्रममा हामी अर्को भिडियोमा फेरि जोडिने नै छौँ। धन्यवाद, जय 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 नेपाल। तपाईँहरूले चाहिँ भिडियोलाई धेरैभन्दा धेरै सेयर, च्यानललाई सब्सक्राइब र लाइक अवश्य पनि गर्नुहोला। कुन ठाउँबाट हेरिराख्नु भएको छ कमेन्ट पनि गर्नुहोला। नमस्कार है त।